चकलाबन्दी सम्बन्धी यो हाम्रो सरकारले कुनै नीति नियम कि व्यवस्था गरेको छ कि छैन?
अब नेपालमा नहुने कुरा छ र? त्यो त हुन्छ नि, हुन सक्छ, तर चाहिँ नेपाल सरकारले गर्नु पर्यो, नेपाल सरकारले नीति ल्याउनु पर्यो।
किसानहरूलाई जोडेर चकलाबन्दी कसरी गर्ने त?
5 कट्ठाको मैले किन किसान खेती गरिरहनु पर्यो र? 10 कट्ठालाई किन खेती गरिरहनु पर्यो र? आफ्नो साँझ 4 किल्ला हुन्छ, यसमा 4 किल्ला हुँदैन कि, पुरै मेटिन्छ पुरा।
यो पुरै मेटिन्छ, यो पुरै
यो नक्सा पनि सबै जो अहिले नक्सा छ नि किरिमिरी भएका, पुरा चिरा चिरा भएका ती नक्साहरूलाई चाहिँ इरेजरले मेटाइदिने हो कि, मेटाइदिने पुरा, डिलिट डिलिट।
मेटाइदिने भयो। ए ए पछि उसले बेच्न चाहेमा बेच्न सक्ने भयो, तर त्यसको
बेच्न सकियो, बन्दगी राख्न सकियो, तर बटैया दिन पाइएन, बटैया दिन पाइएन।
बटिया दिन पाइएन। उनीहरूको पुरै किता हराएर एउटै किता गराउने हो कि के हो?
त्यो त मेटाउनु पर्छ, मेटाउनु पर्छ।
ए मेटाउनु पर्छ।
यो त राज्यको व्यवस्थाले मेटाउँछ नि, हामीले मेटाउने हो र?
ए ए ए म अब जति आफ्नो मात्रै कब्जा गर्न चाहन्छु, आफ्नो एक्लै खेती गर्न चाहन्छु भनेपछि पाउँदैन।
पाउँदैन, पाउँदैन।
अब एउटा बाबुका छोराहरू हुन्छन्, तिनीहरूको फेरि अंशबन्डा गर्नु पर्ला होइन?
हजुर, त्यो अंशभन्दा यस्तो हो,
त्यस्तो अवस्थामा कसरी चाहिँ त्यो हामी अब यहाँ घर बनाउनु पर्यो, हाम्रो त्यो जग्गा दिन पर्यो भनेपछि तिनीहरू त्यहाँ आएर बस्न पाउँछन् कि पाउँदैन?
अब यसको लागि चाहिँ अब त्यो जग्गा त्यहीँ बस्न पाउँदैन।
त्यो जग्गा त्यो चक्लाबन्दीका हम्सियारहरूले जग्गा बेच्न चाहे होइन भनेपछि त्यो जग्गाको मूल्याङ्कन कसरी हुन्छ?
हजुर, अब त्यो त सरकारले टोक्छ नि, त्यो त सरकारले टोक्ने कुरा हो।
ए
यो
यो त गाह्रो होला त। अब त्यो सामूहिक छ, सरकार कहिले आउने हो होइन, त्यो त समय लाग्ला त, उनीहरूलाई समस्या छ।
त अहिले यो सरकार समक्ष यो विषय पुगोस्। अहिले नयाँ सरकार छ नि, अहिले बालेन सरकारको छ नि, यो बालेन सरकारले चाहिँ यसको नीति ल्याओस् मैले भन्न खोजिरहेको छु।
दर्शकवृन्द नमस्कार। अहिले हामी यो रिपोर्टिङ नेपालको हेर्ने संवाद कार्यक्रममा छौँ र केही समय अगाडि यो चकलाबन्दी भन्ने यो मार्गचित्र पुस्तक मेरो हातमा परेको थियो र यो पुस्तक अध्ययन गर्दै जाँदा यसमा धेरै महत्त्वपूर्ण कुराहरू लेखेको मैले पाएँ र यो विषयमा कुराकानी गर्नको लागि यसका लेखकसँगै कुराकानी गर्ने विचार भयो र उहाँलाई हामीले हाम्रो यो रिपोर्टिङ नेपालको स्टुडियोमै उहाँलाई बोलाएका छौँ। अब हामी यो चकलाबन्दी भनेको के हो, यो पुस्तकका लेखकले यो पुस्तक किन लेख्नुभयो लगायतका विषयमा उहाँसँग कुराकानी गर्न गइरहेका छौँ र हामी हाम्रो यस पुस्तकका लेखकलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। हजुरलाई हाम्रो यो रिपोर्टिङ नेपालको हेर्ने संवाद कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद प्रेमनारायण भण्डारीज्यू। रिपोर्टिङ नेपालको हेर्ने संवाद कार्यक्रममा हजुरले चाहिँ बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो रिपोर्टिङ नेपालको हेर्ने संवाद कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद र नमन गर्न चाहन्छु।
हजुरले आफ्नो संक्षिप्त परिचय दिनको लागि म हजुरलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद छ। मेरो नाम चाहिँ लाल बहादुर चौधरी हो। साहित्यिक नाम चाहिँ बहादुर, साहित्यिक र साङ्गीतिक नाम चाहिँ बहादुर बैरागी हो। म सङ्गीत लाइनमा चाहिँ क्षेत्रमा चाहिँ थारू भाषाका विभिन्न गीतहरू मैले गाएको छु र सङ्गीतहरू गरेका छु होइन। मेरो घर चाहिँ बाह्रबर्दिया 9 कतर्निया घर हो। यस अलावा चाहिँ म सामाजिक क्षेत्रमा चाहिँ काम गर्दै गरेको छु। अब जस्तै कि अब यहाँ बाह्रबर्दिया नगर बर्घाट सञ्जालको संयोजक छु यसपालि होइन। अनि यस के अरे पूर्व क्षेत्र बबई सिँचाइको के अरे यसिक शाखाको अध्यक्ष छु। यस्तै गरी कतर्निया खानेपानी को चाहिँ म उपाध्यक्ष छु, म अहिले कार्यरत छु। अरू थुप्रै छन्, तर चाहिँ अब यतिकै भनौँ।
ए धेरै हजुरले काम गर्नुभएको रहेछ सामाजिक सेवामा। हजुरमा यो चकलाबन्दी भन्ने पुस्तक लेख्ने विचार कहिले हजुरको मनमा आयो?
अब जब पढ्छ नि त्यसपछि एउटा केही न केही त अब आउँछ नि के अरे यो दिमागमा, जब कुनै बेला अप्ठ्यारो पर्छ त्यसपछि यसो भइदिए भए हुन्थ्यो कि भन्ने। अब चकलाबन्दी भनेको के हो भन्दाखेरि सासाना जग्गाहरूलाई एकत्रित एक ठाउँमा, मतलब ठुलो फराकिलो ठाउँमा चाहिँ जमिन बनाउनु भनेको त्यो प्रक्रियालाई चकलाबन्दी भन्ने गरिन्छ। अब म एउटा खुद किसान भएको कारणले चाहिँ हाम्रो गोतियारहरूसँग यो भाइ भाइ छुट्टिँदाखेरि खण्डीकरण भएका जग्गाहरू सबै ठाउँमा खण्डीकरण हुँदै हुँदै कैयौँ ठाउँमा के 5-7 ठाउँमा चाहिँ अब आफ्नो जग्गाहरू हुने, अनि त्यहाँ टुक्रिएका साना साना 2 कट्ठा 4 कट्ठा होइन, अनि कोही 10 कट्ठा यस्तै। तर धेरै ठाउँमा खेती गर्नु पर्दाखेरि एकदम दुःख भयो। त्यसपछि मेरो दिमागमा यदि एकै ठाउँमा भइदियो भए त्यो चाहिँ खेती गर्न यति सहज हुन्थ्यो भन्ने कुरा मनमा लाग्यो। अनि त्यसपछि मैले यसको बारेमा चाहिँ साथीहरूसँग कुरा गर्दै गरेँ, अनि यस्तो भए हुन्थ्यो भन्ने कुरा, चक्लाबन्दीको कुरा चाहिँ मैले गर्थेँ, तर चक्लाबन्दी भन्ने शब्द नै मलाई थाहा थिएन। मलाई यति मात्रै थाहा थियो कि यसो गर्न पाए हुन्थ्यो, सम्पूर्ण जग्गा एकत्रित गरेर त्यस्तो खालको प्रक्रिया यदि नेपाल सरकारले गरिदिए भए हुन्थ्यो भन्ने खालको मात्र हुन्थ्यो, मात्र लाग्थ्यो। पछि यसो कुरा गर्दै जाँदा एकजना शिक्षकसँग मैले कुरा के अरे भेट भयो, अनि यो त हुँदो रहेछ, यो त एउटा यसलाई त चक्लाबन्दी भन्ने गरिन्छ। इन्डियामा धेरै ठाउँमा चक्लाबन्दी भएका छन्, अब नेपालमा नहुने कुरा छ र? त्यो त हुन्छ नि, हुन सक्छ, तर चाहिँ नेपाल सरकारले गर्नु पर्यो, नेपाल सरकारले नीति ल्याउनु पर्यो। अनि त्यसपछि म चक्लाबन्दीको शब्द मैले सुन्न पाएँ।
ए, अनि यो चक्लाबन्दी सम्बन्धी यो हाम्रो सरकारले कुनै नीति नियम के व्यवस्था गरेको छ कि छैन? हजुर यसको बारेमा के अध्ययन गर्नुभएको छ?
अब उसले चाहिँ व्यवस्था गरिसकेको भए त मैले सोच्ने आउँदैन थियो, मेरो मनमा उब्जिने नै थिएन। अब सरकारले यो खालको नीति नल्याएकै कारणले त मैले चाहिँ सोच्नु पर्यो होइन, मेरो दिमागमा आयो यस्तो कुराहरू। त्यही भएर चाहिँ यो सरकारले चाहिँ अब ल्याउन पर्छ मैले भन्ने कुरा हो।
ए अनि हजुरले यो चक्लाबन्दी गर्नुपर्छ, नेपालमा जग्गाहरू टुक्रा टुक्रा भएका छन्, टुक्रा टुक्रा गरेर खेती गर्न गाह्रो हुन्छ, धेरै लिन सकिन्छ भन्ने।
उत्पादन धेरै हुने भयो, हजुरको समयको बचत हुने भयो, अनि हजुरको आर्थिक कुराहरू चाहिँ जस्तो कि लगानी बचत हुने भयो, र त्यसको संरक्षण गर्दाखेरि होइन, त्यसको बालीहरूको संरक्षण गर्दा पनि सजिलो हुने भयो। अब एक ठाउँ धेरै छरिएका छन् भने कुन कुन ठाउँ जानुहुन्छ त त्यसलाई हेरदेख गर्न होइन, त्यो गाह्रो छ नि। त्यो कारण चाहिँ यो हुनपर्छ।
यो हजुरले ल्याएको योजना त एकदमै राम्रो लाग्यो होइन, तर यसमा जस्तो अब टुक्रा टुक्रा जग्गाहरू छन्, अब किसानहरू धेरै हुन्छन्, ती सबै किसानहरूलाई जोडेर चक्लाबन्दी कसरी गर्ने त?
हजुर, अब यस किताबमा मैले चाहिँ तीन खालको मैले चक्लाबन्दीको अवधारणा मैले दिएको छु।
ए
अब एउटा छ के अरे व्यक्तिगत, मतलब व्यक्तिगत स्वामित्वको चक्लाबन्दी। अब व्यक्तिगत निजी स्वामित्वको चक्लाबन्दी भनेर चाहिँ मैले लेखेको छु। त्यसमा चाहिँ के हुन्छ भने किसानहरूको जग्गा चाहिँ जो जग्गा धनीहरू छ नि, ती जग्गा धनीहरूले चाहिँ एक आपसमा साटासाट गर्ने, त्यो हो प्रक्रिया।
ए
त्यसपछि धेरै ठाउँमा छरिएको अब जग्गाहरू चाहिँ एक ठाउँमा गर्न पर्दाखेरि त त्यो सट्टापट्टा त हुन नगरी त सम्भवै छैन, त्यो चाहिँ सट्टापट्टा हो पहिलो नम्बरको। अनि दोस्रो प्रक्रिया चाहिँ के हो भन्दाखेरि कुनै एउटा अर्को के अरे कम्पनीको स्वामित्वको चक्लाबन्दी। यदि कुनै कम्पनीले पुरै गाउँको जग्गालाई भाडामा लिन्छ होइन, या त उसले किनेर त्यसपछि आफ्नो तरिकाले उसले खेती गर्छ होइन, त्यो चाहिँ कम्पनीको स्वामित्व व्यवस्थाको चक्लाबन्दी भयो।
ए ए
अनि अर्को के हो भने सामूहिक स्वामित्वको चक्लाबन्दी।
अँ
अब सामूहिक स्वामित्वको भन्दाखेरि त्यसमा चाहिँ त्यहाँ धेरैजनाको छ जग्गा, अनि त्यसलाई फेरि एउटामा गाभिदिने, एउटैमा पुरै मिलाइदिने।
ए ए
अनि जो जसको जो छ नि त्यो ठाउँमा, जसको कसैको 5 कट्ठा होला, कसैको 7 कट्ठा होला, कसैको 1 बिघै होला, 10 कट्ठा होला होइन। अनि जो जसको जति छ जग्गा होइन, उसको त्यति बराबरको आम्दानी उसले चाहिँ बाँड्ने, लगानी पनि उसै अनुसार पर्ने अनि आम्दानी पनि त्यसै अनुसार लिने।
बाँड्ने। उम्, उम्, उम्,
त्यसमा चाहिँ सट्टापट्टा गर्नु परेन।
अँ, उम्।
जहाँ छ उसको जग्गा त्यही जग्गामा चाहिँ चकलाबन्दी हुने,
ए, उसको पूर्जा रहिरहन्छ।
उसको पूर्जा उही रहन्छ त मिलेर खेती गर्ने
मिलेर खेती गर्ने अनि जसको जति जग्गा छ त्यही अनुसार उसले उत्पादन पाउने।
हो हो हो। तर मिलेर खेती गर्नु भन्दाखेरि के हो भन्दाखेरि यसमा मैले अवधारणा, मैले खास नेपालको वातावरण सुहाउँदो मैले यो यसैलाई नै मैले धेरै फोकस गरेको छु होइन।
अँ, उम्, ए ए ए
अब यसमा चाहिँ अब मिलेर खेती गर्नु पर्दाखेरि त्यसमा मिलेर अब हुँदैन होइन।
अँ, अँ,
तर चाहिँ एउटा समितिले मानौँ यो त्यही मध्येका किसानहरूको एउटा समिति खडा गर्ने, उनीहरूले चाहिँ अब के अरे
ए ए ए उम्, उम्,
जाने बुझेका युवा केटाहरूले उनीहरूले चाहिँ अब प्राविधिक एकदम के अरे अत्याधुनिक प्रविधिबाट खेती गर्ने, त्यो किसिमले चाहिँ।
उम्, ए ए ए ए त्यो एउटा निश्चित जग्गालाई एकीकरण गरिन्छ अनि त्यहाँ एउटा समिति गठन गरिन्छ।
हजुर हजुर, त्यो समितिले खेती गर्छ।
त्यो समितिले त्यसलाई चलाउँछ अनि प्रोफिट चाहिँ जति जग्गा हो त्यो अनुसारको अनुपातको हिसाबले प्रोफिट पाउँछ उसले, त्यो चलाउने समितिले हो।
हजुर, अनुपातमा त्यो उनले चाहिँ सबैलाई चाहिँ दिने, प्रोफिट दिने समितिले। अब किन धेरै मान्छे किन चाहियो र 5 कट्ठाको मैले किन किसान खेती गरिराख्नु पर्यो र 10 कट्ठालाई किन खेती गरिराख्नु पर्यो र?
ए उम्, अँ, उम्, उम्,
अब त्यो 150 बिघाको प्लट बनाइदियो भने त्यसमा त ठुल्ठुलो इक्विपमेन्टहरू ले काम गर्न सक्छ।
उम्, अँ, उम्, उम्, उम्,
अहिले त यस्तो अवस्था छ कि पुरा चिरा चिरा भएका जग्गाहरू छ। अब त्यसमा चाहिँ अब ट्र्याक्टर घुमाउने कि यसरी घुमाउँदाखेरि आफ्नो
अँ, ठाउँ छैन।
ठाउँ छैन के, गयो अगाडि फेरि ब्याक आयो, फेरि यस्तो खालको जोत्ने पनि यस्ता खेतहरू भइसकेका छन्।
उम्, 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 अँ, उम्, उम्,
अब त्यस्तोमा कसरी खेती हुन्छ? त्यो त खेतीमा धेरै लागत पर्ने भयो। त्यो कारणले चाहिँ अब यस्तो खालको लगभग 150 बिघाको मतलब
उम्, उम्,
चक्लाहरू बनाउन सकियो भने त्यसपछि त पुरा ड्रोनले पनि त के अरे मलहरू छर्न, दबाईहरू छर्न सकियो।
अँ, अँ, उम्, अँ, अँ, उम्, उम्,
अनि ठुल्ठुलो ट्र्याक्टरहरूले होइन
उम्, उम्,
जोत खनजोत गर्न पाउने त्यो हुन्छ नि।
उम्, अँ, जस्तै
अनि पुरा यो धानहरू काट्दाखेरि एकदम ठुल्ठुलो के अरे कम्बाइनहरू लगाउन सकिने भयो।
उम्, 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 अँ,
अनि त्यसमा त अब मेसिनले खेती गर्यो भने त्यस्तो खालको अवधारणा यही ल्याउन सकियो भने त्यसपछि त हाम्रो यो खेतीमा बचत हुन्छ त, धेरै लगानी कम पर्न जान्छ नि।
उम्, उम्, उम्,
हामी किसानहरू मान्छेबाट गरियो भने, मेन पावरबाट गऱ्यो भने धेरै लागत पर्छ, दुःख पनि हुन्छ।
उम्, उम्,
र मेसिनबाट गर्न सकियो भने त्यसो लागत घट्छ।
अँ, अँ। तपाईँको योजना एकदमै राम्रो योजना लाग्यो। जस्तो अब एक ठाउँमा एउटा क्षेत्रमा 100 बिघा जग्गा छ, अनि कसैको 5 कट्ठा छ, कसैको 10 कट्ठा छ, कसैको 4 कट्ठा छ, त्यसलाई एकीकरण गरेर एउटा प्लट गराउने कुरा भयो होइन।
हजुर, ओहो हजुर, प्लट गराउने। हजुर
त्यसमा अब मिलेर खेती गर्ने कुरो भयो, प्रोफिट चाहिँ अनुपातिक हिसाबले बाँड्ने कुरा भयो।
हजुर हजुर,
तर यो चकलाबन्दी गर्दाखेरि यसको समय कहिलेसम्मको लागि चकलाबन्दी गर्ने, एउटा जस्तो कसैले त्यो जग्गा बेच्ने विचार गर्ला, कसैको 4 कट्ठा जग्गा छ म त यो बेच्छु भन्यो, त्यहाँबाट समस्या आउँदैन?
बेच्न पाउँछ।
ए
अब बेच्यो भने त लाल पूर्जा उसको जो जान्छ नि, जो किन्छ नि, त्यसको स्वामित्व ऊ हुने भयो, अर्को हुने भयो, उसले प्रोफिट उसले लिने भयो।
ए उसले प्रोफिट लिन्छ अरू। ए ए अँ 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 अँ
अब यसमा के भन्दा यो चौथो नम्बरको के तेस्रो नम्बरको चकलाबन्दी, मैले सामूहिक समितिको चकलाबन्दीमा के छ भन्दाखेरि अब यसमा हाम्रो अहिले हालको अवस्थामा के छ भन्दाखेरि एउटा हाम्रो के अरे साँध हुन्छ नि, मेडी के भन्नुहुन्छ, मेडी, त्यो यसमा मेडी हुन्छ, आफ्नो साँझ 4 किल्ला हुन्छ।
उम्, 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 उम्।
यसमा 4 किल्ला हुँदैन कि, पुरै मेटिन्छ पुरा।
यो पुरै मेटिन्छ, यो पुरै।
यो नक्सा पनि सबै जो अहिले नक्सा छ नि किरिमिरी भएका, पुरा चिरा चिरा भएका ती नक्साहरूलाई चाहिँ इरेजरले मेटाइदिने हो कि, मेटाइदिने पुरा डिलिट डिलिट।
अँ, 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 उम्, मेटाइदिने भयो। ए ए ए ए ए ए ए अँ, ए अँ, ए अँ, ए अँ,
त्यसपछि फेरि त्यसमा चाहिँ बाटो एकदम मजाको बाटो निकाल्ने, अनि फेरि कुलोहरू निकाल्ने, त्यसपछि त्यसको कुलोको लागि झरनको व्यवस्था पनि अनि बाटोको व्यवस्था पनि हुने भयो। अब यो अहिलेको अवस्थामा के छ भन्दाखेरि हजुरले के अरे यो बाटो खोल्नु पर्यो भने पुरा मारामार हुन्छ।
उम्, उम्,
अब आफ्नो नम्बरी जग्गाबाट उसले कसले दिन्छ त?
उम्,
तर त्यसो सम्पूर्ण एक यो नक्सा नै पुरा डिलिट गरिदिएपछि त्यसपछि नयाँ रेखाङ्कन गर्दाखेरि त कसैको जग्गा जाने भएन।
उम्, उम्, उम्।
उसले बेच्न चाहिँ उसको यति जग्गा हिस्सा यति छ भन्ने चाहिँ हुने भयो, तर मेरो जग्गा यहाँदेखि यहाँसम्म भनेको त्यो मेटिने भयो।
हुने भयो।
तर उसको त्यो एउटा यति यति यो जग्गामा 1 कट्ठा मेरो हो, 2 कट्ठा मेरो हो, 5 कट्ठा मेरो हो भन्ने चाहिँ रहने भयो। उसको पूर्जा उसँगै रहने भयो होइन।
हजुर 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 हजुर।
पछि उसले बेच्न चाहेमा बेच्न सक्ने भयो, तर त्यसको
बेच्न सकियो, बन्दगी राख्न सकियो, तर बटैया दिन पाइएन, बटैया दिन पाइएन।
बटिया दिन पाइएन।
अब बटैया त अब आफ्नो चार किल्ला भएपछि उसले बटैया गर्ने हो होइन। अब त त्यो खेती त एउटा समितिले गरिरहेछ, त्यसपछि बटैया यसमा हुँदैन। हजुर।
सहमति भइसकेपछि हजुरले त्यो सात सिमानै मेटाउने भन्ने कुरा पनि गर्नुभएको छ। त्यो सात सिमाना मेटाउने त्यो उनीहरूको पुरै किता हराएर एउटै किता गराउने हो कि के हो?
अब त्यो त मेटाउनु पर्छ, मेटाउनु पर्छ।
ए मेटाउनु पर्छ।
यो त राज्यको व्यवस्थाले मेटाउँछ नि, हामीले मेटाउने हो र?
ए ए ए
राज्यको व्यवस्थाले मेटाउँछ यसले। अब अहिलेसम्म उसको राज्यको व्यवस्था के छ भन्दाखेरि अब भाइ भाइमा अंशबन्दा हुँदाखेरि होइन, त्यो कित्ताहरू काट गर्दै गर्दै कित्ता टुक्र्याउने, जग्गालाई टुक्र्याउने काम मात्रै भइरहेछ।
ए
जोड्ने काम त उसले अब अवधारणा त ल्याएकै छैन नि। यो चक्लाबन्दीको जोड्ने हो जग्गाहरूलाई।
त्यसो भए त्यो एउटै किता हुन्छ, 100 बिघाको एउटै किता हुन्छ
यो 100 बिघाको त्यो धरातल हिसाबले अब त्यो होइन बाटो पहिला यसो लाइन बाटो अनि पुलहरूको व्यवस्थापन गरिसकेर त्यसपछि त्यो भित्र कतिवटा मतलब जग्गा कति हुन्छ।
धरातल हिसाबले। ए पछि त्यो मान्छे चाहिँ जो किसान हो, त्यसको सेयर होल्डर हो, म यहाँबाट बाहिर निस्कन्छु, त्यो एग्रिमेन्टबाट बाहिर निस्कन्छु, मेरो जग्गा जति थियो म लिन चाहन्छु भनेपछि त लिन पाउँछ कि पाउँदैन?
हजुर पाउँछ, उसले बेच्न पाउँछ, अंशबन्दा हुन्छ, के अरे बन्दगी राख्न पाउँछ, त्यो हुन्छ, मिल्छ।
पाउँछ।
त्यो त बेच्यो भने उसको कित्ता बिक्दैन, कित्ता उसको 4 किल्ला चाहिँ बिक्दैन, उसको त लालपूर्जा पो बिक्ने हो त। उसको किन्ने मान्छेले उसको स्वामित्व उसले पाउँछ।
हक उसले छोड्ने हो।
तर चाहिँ मेरो जग्गा यही यहाँदेखि यहाँसम्म हो, यो 4 किलोभित्र यही हो, त्यसमा हुँदैन,
ए उसले चाहिँ आफ्नो जग्गा म अब जति आफ्नो मात्रै कब्जा गर्न चाहन्छु, आफ्नो एक्लै खेती गर्न चाहन्छु भनेपछि पाउँदैन।
पाउँदैन, पाउँदैन।
ए भनेपछि यो लङ टर्मको लागि हो।
लङ टर्मको लागि हो। अबको नयाँ अवधारणाको लागि यस्तो खालको चकलाबन्दी हुनुपर्छ भन्ने मेरो मान्यता हो।
जुन यो यस्तो खालको चक्लाबन्दीको प्रयोग परीक्षण कहीँ भएको छ?
हजुर हजुर। भारतमा चाहिँ भएको छ अनि अन्य देशहरूमा चकलाबन्दी भएका छन् त। यसो त गइन्छ नि, त्यो भारतको आफ्नै सिमाना क्षेत्रभन्दा अलिकति त्यहाँ पनि त चकलाबन्दी भएको छ नि त तिनीहरू। तर त्यहाँ चाहिँ के अरे निजी स्वामित्वको चकलाबन्दी भएको हो, त्यो सट्टापट्टा गरेर चाहिँ एक ठाउँमा जग्गा भएको छ, त्यस्तो खालको छ। र यहाँ चाहिँ अहिले चाहिँ निजी स्वामित्वको पनि ठिकै हो, तर चाहिँ फेरि पनि अब अंशबन्दा हुँदा गर्दाखेरि फेरि भाइ भाइ छुट्टिँदाखेरि फेरि जग्गाहरू टुक्रिन्छन्, टुक्रिनेछन्। अनि चकलाबन्दी गरेको कुनै अर्थै हुन्न। फेरि 10 वर्षपछि त फेरि जग्गाहरू उस्तै कित्ता कित्ता हुनेछन्। त्यही भएर चाहिँ यो कित्ता कित्ता बारम्बार यो नहोस् होइन, जग्गाहरू फेरि नटुक्रिउन्।
जस्तै त्यहाँ त अब एउटा बाबुका छोराहरू हुन्छन्, तिनीहरूको फेरि अंशबन्डा गर्नु पर्ला होइन?
हजुर, त्यो अंशभन्दा यस्तो हो, त्यसमा जग्गाको पुरा 4 किल्ला अनि पुरा जग्गालाई चिरेर अंशबन्दा हुँदैन।
त्यस्तो अवस्थामा कसरी चाहिँ त्यो हुन्छ?
उसको के अरे लाल पूर्जामा अंशबन्दा हुन्छ। लाल पूर्जामा अंशबन्दा हुने बित्तिकै मतलब उसको स्वामित्वमा अंशबन्दा हुन्छ। मेरो छोरा दुईटा छन्, मैले अहिले मेरो स्वामित्वमा जग्गा छ, त्यसपछि मेरो जग्गा त्यहाँ चक्लाबन्दीभित्र छ होइन, अनि अहिले म चाहिँ त्यसको पुरा हकदार म छु। म बितिसकेपछि त त्यसको हकदार दुईजना छोरा हुन्छन्, अरू दुईजना आधा आधा लिन्छन्।
अब अरू ठाउँमा तिनीहरूको जग्गा छैन, त्यो त्यही मात्रै जग्गा हो होइन? अब घर बनाएर हामी त्यही बस्न चाहन्छौँ, हामी अब यहाँ घर बनाउनु पर्यो, हाम्रो त्यो जग्गा दिन पर्यो भनेपछि तिनीहरू त्यहाँ आएर बस्न पाउँछन् कि पाउँदैन?
अब यसको लागि चाहिँ अब त्यो जग्गा त्यहीँ बस्न पाउँदैन, त्यसको लागि चाहिँ व्यवस्था सरकारले बनाइदिनुपर्छ। त्यसको सट्टामा चाहिँ अब त्यही ठाउँ जस्तो कि चक्लाबन्दीको बिचमा त्यसको जग्गा छ भने त्यसको सट्टा चाहिँ अन्य ठाउँमा उसले व्यवस्थापन गर्न सक्छ यसको लागि।
त्यो जग्गा त्यो चक्लाबन्दीका हम्सियारहरूले जग्गा बेच्न चाहे होइन भनेपछि त्यो जग्गाको मूल्याङ्कन कसरी हुन्छ?
हजुर, अब त्यो त सरकारले तोक्छ नि, त्यो त सरकारले तोक्ने कुरा हो यो।
ए यो त गाह्रो होला त। अब त्यो सामूहिक छ, सरकार कहिले आउने हो होइन, त्यो त समय लाग्ला त, उनीहरूलाई समस्या छ।
म त अहिले
सरकारले कहिले निर्णय गर्ने त एकदमै जटिल होला जस्तो छ।
नै, अब यो अहिले त उसको सरकारले नीति नै बनाएको छैन, यस्तो खालको नीति बनोस् मैले भन्न खोजेको हो होइन। यो सरकार समक्ष यो विषय पुगोस्। अहिले नयाँ सरकार छैन, अहिले बालेन सरकारको छ नि, यो बालेन सरकारले चाहिँ यसको नीति ल्याओस् मैले भन्न खोजिरहेको छु। एउटा पुरै देशभरि चाहिँ गर्न अहिले सम्भव छैन। पहिला सुरुमा त अब यसो चकलाबन्दी गर्नको लागि त अब मान्छेहरूमा चेतना फैलाउनु पर्यो, उनीहरूलाई जनचेतना दिनु पर्यो। के अरे यसको चकलाबन्दी भनेको के हो, यसका फाइदाहरू के हुन् होइन, यी कुराहरू चाहिँ पहिला सुरुमा बुझाउनुपर्छ।
यो पहिला
अब यसको लागि पनि सडक नाटकहरू भइगयो होइन, यस्तो खालको दिनुपर्छ। अनि यो पाठ्य पुस्तकहरूमा चाहिँ जो कक्षा 10 कक्षा या 11-12 कक्षाका होइन, त्यस्तोमा यसको एउटा पेज एउटा पाठ बनोस्, त्यसपछि हुँदै जाने हो।
यो चक्लाबन्दीको कुरा त विभिन्न पार्टीहरूले पहिला कुरा उठाएको मलाई सम्झना छ, तर त्यसको विषयमा कुरा मात्रै उठाए, जग्गालाई चकलाबन्दी गर्नुपर्छ, सामूहिक खेती गर्नुपर्छ, त्यसले उत्पादकत्व वृद्धि हुन्छ भन्ने चाहिँ सुनिएको हो।
हजुर,
तर यो उनीहरूले लागू गरेनन्, यो असफल हुन्छ भनेरै उनीहरूले लगानी यो कुरालाई अगाडि बढाएनन् कि यो हजुरले यो यसको बारेमा राज्यमा के कति नीति नियमहरू बनेका छन्, के जानकारी छ तपाईँलाई?
अब यसको बारेमा मलाई केही जानकारी, अब जानकारी मलाई त्यसो छैन। सायद उनीहरूलाई नै यो कुरामा एकदम गम्भीर भएर सायद सोच्न सक्नु भएन कि जस्तो लाग्छ के कहिलेकाहीँ, नत्र ल्याउन सक्थे नि, ल्याउँथे त। उनलाई थाहा छ, पहिलाका जो अगाडिका पार्टीहरू नेताहरूले गरे नि कुरा ल्याएका हुन्, तर चाहिँ उनीहरूले गरेनन्। अब चकलाबन्दी कसरी गरौँला भन्ने खालको तिनीहरूले चाहिँ एउटा मार्ग नपाएको हुन पनि सक्छ। अब यस्तो अभ्यास चाहिँ मैले देखेको छु, जो अब यो जग्गामा चकलाबन्दी होइन कि मतलब बालीमा चकलाबन्दी गरेको चाहिँ गर्न खोजेको चाहिँ मैले भेटेको हो। त्यो चाहिँ प्रयास मैले देखेँ। अब त्यसमा चाहिँ अब कोही लिजमा लिनुपर्ने रे जग्गा, लिजमा लिएर कोही 10 बिघा खेती गर्नेलाई चाहिँ यस्तो खालको अनुदान व्यवस्था होइन, त्यस्तो खेती गर्ने किसानलाई त्यस्तो खालको चाहिँ कार्यक्रम ल्याए, तर चाहिँ सफल भएन। किनभने लिजमा लिन पनि त गाह्रो छ नि, को को मान्छेसँग लिजमा त्यो उसको लाल पूर्जा जुटाउने अनि उसँग कतिजना राजी बनाउन सकिन्छ र, त्यो सकिन्न। अब यो कारणले यो पनि फेल भएकै हो। र सट्टापट्टा गर्ने जो निजी स्वामित्वको चक्लाबन्दीको विषयमा मैले यसमा लेखेको छु, यसमा चाहिँ सट्टापट्टाको हिसाबले गऱ्यो भने अब कसैको कमसल जग्गा छ होइन, कम मूल्य पर्ने जग्गा छ, र चक्लाबन्दी हुँदा त्यो अलि बाटोको छेउमा त्यो अलि महँगो छ। अब यसरी सट्टापट्टा मिलाउँदाखेरि सट्टापट्टा नगरी त निजी स्वामित्व व्यवस्थाको चक्लाबन्दी हुँदैन। त्यसमा चाहिँ अब अनि मेरो त यति महँगो थियो, यहाँ ठाउँमा दिइरहेछ भनेर चाहिँ फेरि झगडा हुन्छ नि। अब कसैको के अरे उब्जनी हुने जग्गा पर्ला, अनि उसले सट्टापट्टा गर्दाखेरि उब्जनी अलि नहुने ठाउँमा त्यो पर्ला, त्यसमा फेरि कुरा यहाँ बाझिन्छ। त्यही भएर चाहिँ यो जो निजी स्वामित्वको चक्लाबन्दी पनि पछि गएर फेरि यो मतलब यो चक्लाबन्दी हुने नै गाह्रो के। त्यही भएर चाहिँ अब यो खण्डीकरण चाहिँ मेटाउनुपर्छ।
अब यो कुनै पनि काम सम्पन्न गर्ने सबभन्दा राम्रो तरिका भनेको सुरुवात गर्ने हो, होइन?
हो
अब हजुरले अब यो चक्लाबन्दीको लागि अब एउटा समिति बनाएर एउटा हाम्रो बाह्रबर्दियामै अथवा अहिले हामी तपाईँ बाह्रबर्दियाको मान्छे भएको हुनाले मैले बाह्रबर्दिया भने होइन, यो ठाउँमा चक्लाबन्दीको अभ्यास सुरु गर्न सकिन्न?
हजुर,
हजुरले यसको के पहल गर्नुभयो?
अब यो कुरा चाहिँ
तपाईँ किसान पनि हो होइन, त्यस कारण ल एउटा हेर्नुहोस् मैले यति चक्लाबन्दी गरेको छु भनेर अब सरकारले चक्लाबन्दीमा त बाधा तपाईँले म गर्छु भनेर तपाईँ किसान हुन त यो त एउटा चाहिँ तपाईँले एउटा समिति बनाएर होइन यो गर्दा हुँदैन?
यो मैले गर्दा हुँदैन, किनभने यो राज्यको संयन्त्रले गर्ने हो। अब एउटै नगरपालिकाले पनि एउटा मानव नीतिगत हिसाबले चाहिँ गर्न गाह्रो छ। अब यसको लागि चाहिँ सङ्घीय सरकारले नै यसको नीति बनाएर त्यसपछि गर्ने काम हो यो। र सङ्घीयले गरेन भने पनि मतलब प्रदेशले पनि यस्तो खालको अवधारणाहरू ल्याउन सक्थ्यो। र
राज्यले कस्तो खालको नीति बनाउनु पर्छ यो विषयमा?
अब त्यही
जस्तो तिमीहरू यो चक्लाबन्दी गर भनेर जसलाई पेल्न त सकिन्न, जो किसानहरूलाई तिमीहरू एकै ठाउँ 100 ल 5 कट्ठा 1 कट्ठा 2 कट्ठा जग्गाको एउटा ठाउँ छ, जो मिलाउँदा 100 बिघा हुन्छ, ल तिमीहरू मिलेर चकलाबन्दी गर भन्न त मिलेन नि राज्यले।
हजुर, नै त्यसरी गर भनेर त हुँदैन नि त, राज्यले खुद गर्छ त, राज्यले नगरी त हुँदै हुन्न। उसले नीति ल्यायो भने त हुने हो, नीति मार्फत गर्ने हो। अनि त्यसपछि त्यो त कोही बाध्य भएर होइन, बाध्य भएर गर्नुपर्ने, सम्झौतामा आउनुपर्ने हुन्छ,
ए राज्यले त्यसलाई पेल्न सक्छ।
पेल्नु पर्यो नि।
ए
अब कानुन बनाउनु, कानुन बनाइसकेपछि, यो नीति बनाइसकेपछि त आउनु पर्यो त्यो नीतिमा हामी। अब नबुझ्दा चाहिँ गाह्रो हुने। अब जबसम्म पछि यो जब जनताले, किसानहरूले, जग्गाधनीहरूले बुझ्छ नि, त्यसपछि आनन्द, त्यसपछि सजिलो हुने भयो, ए यो त राम्रो पो रहेछ त भन्ने खालको हुन्छ। पहिला त टोयलेटमा के अरे सरकारले टोयलेट घर घरमा बनाइदिने पनि त्यहाँ टोयलेटमा न दिशा गरिदिने मान्छे थियो त, त्यहाँ फेरि दाउरा राखिदिने, आफू चाहिँ गल्लीमा दिशा गरिदिने, त्यस्तो हुन्थ्यो त। तर त्यो परिवर्तन भयो त, चेतनाको विकास भयो त। यो पनि एउटा चेतनाको विकास एक दिन हुन्छ।
हजुरको यो समाजवादी मोडेल जस्तो लाग्यो, जस्तो रुसमा तपाईँको पहिला साम्यवादी व्यवस्था थियो, त्यसैको अलिकति निकटतम जस्तो मलाई यो कुरा लाग्यो।
हजुर
त्यहाँ साम्यवादी व्यवस्था फेल भयो, यस्तै चकलाबन्दी सामूहिक खेती गर्ने, त्यो एउटा सामुदायिक खेती गर्ने नै हो यो भनेको होइन, त्यहाँ फेल भयो, फेरि पछि निजीकरण भयो।
हजुर हजुर हजुर,
अब रुसमा 1990सम्म त्यहाँ समाजवादी व्यवस्था थियो, अनि यस्तै सामूहिक खेती गर्ने, मिलेर खेती गर्ने भन्ने अवधारणा थियो र त्यसरी उत्पादकत्व वृद्धि हुन्छ, देश समृद्ध हुन्छ भन्ने धारणा थियो। तर त्यहाँ साम्यवादी व्यवस्था लागू भयो, तर त्यो टिक्न सकेन र छोटो अवधिमा त्यो ढलिहाल्यो। भनेपछि यो पनि त्यस्तै हुने हो कि, यसमा के धारणा छ त हजुरको?
प्रश्न राम्रो गर्नुभयो। ल यो साम्यवादी जस्तो होइन, एक हिसाबले यो साम्यवादी भनौँ या के भनौँ, म त चाहिँ रुसको इतिहास मैले पढेको छैन, मलाई थाहा भएन। तर एक हिसाबले हाम्रो थारूहरूमा चाहिँ लगभग लगभग साम्यवादी जस्तै नै हाम्रो त्यो खालको हामी चाहिँ संस्कार हामी के अरे हाम्रो हामी बिताएको मैले बुझ्छु। एउटा किसान हुन्छ, अनि किसानले चाहिँ सम्पूर्ण प्रत्येकलाई चाहिँ कोही लेरहनो हुन्छ, कोही के अरे यो के अरे भैँसरुवा, गैरुवा, छेग्रहुवा होइन, बरहेरुवा, सबले आफ्नो काम गर्छन् र चाहिँ खानपिन सबै एउटै चुलोमा पाकिरहेको हुन्छ होइन, त्यस्तो खालको हामी। तर उसले हेर्ने दृष्टिकोण सबैलाई चाहिँ बराबर गरेको हुन्छ। अब यसमा चाहिँ के हो भन्दाखेरि यो पनि त्यस्तै। अब यसमा त चाहिँ अब मैले दिएको धारणा चाहिँ सामूहिक स्वामित्वको चक्लाबन्दीमा यसमा चाहिँ धेरै सबैले चाहिँ जो जग्गाधनीहरू छ नि सबैले चाहिँ खेती गर्नुपर्छ भन्ने छैन। उनीहरू चाहिँ एउटा त्यही गाउँको उनीहरूले चुनेको मान्छेलाई चाहिँ समिति खडा गर्ने अनि समितिहरूले चाहिँ त्यहाँ खेती गर्ने र बाँकी अब सम्पूर्ण 5 कट्ठा 10 कट्ठामा खेती गर्न पर्दैन, उनीहरू आफ्नो व्यवसाय कुनै गर्दा हुन्छ। त्यो खेतीमै अब 5 कट्ठाकै लागि पनि वर्षौँ तिनीहरू त्यहीँ बिताइराख्नुपर्ने अवस्था छैन, पर्दैन। आखिर त्यो बटैया दिइराख्नुभन्दा जस्तो कि खेती गर्न नसक्नेहरू बटैया दिइरहेको हुन्छ, उसको आधा आधा चाहिँ उसले खेती गर्ने उसले लान्छ, आधा उसले मालिकले पाउँछ। तर यसमा हुँदैन यस्तो। यसमा त के अरे यो बटैया चाहिँ अब भन्दा पनि धेरै आउने भयो, किनभने उसको लागत मात्रै घट्ने हो त। त्यही भएर चाहिँ यो एकदम सजिलो हुनेछ। र जस्तो कि अब रुसको यो असफल भयो भन्ने कुरा छ नि, ठिक छ। अब त्यहाँ फेरि पुँजीवाद फेरि लागू होला, भएको थियो होला होइन, यो असफल भएर पुँजीवाद ठिक छ, यो यस्तो खालको सामूहिक स्वामित्वको नहोस्, पुँजीवादकै भए पनि हुन्छ, तर उत्पादन त्यहाँ बढ्नु पर्यो नि। कुनै पनि मैले 3वटा विकल्प दिएको छु, अब यही हुनुपर्छ भन्ने छैन के, तर चाहिँ जस्तो खालको जुन मोडेल यो किसानहरूलाई मनपर्छ त्यही मोडेल रोजुन्। कुनै ठाउँमा सामूहिक स्वामित्वको चक्लाबन्दी व्यवस्थाको उनीहरू चाहिँ त्यो खालको सम्झौतामा आउलान्, कुनै ठाउँमा चाहिँ के अरे कम्पनीको स्वामित्वको चक्लाबन्दीको व्यवस्था त्यसलाई चाहिँ त्यसमा सहमति होलान्। अब कम्पनी भन्दाखेरि कुनै एउटा ठुलो
फर्म दर्ता गरेर।
पुँजीपतिले तिनीहरूको जग्गाहरू चाहिँ अब भाडामा लिएर या किनेर त्यसमा खेती गर्छ र पछि मतलब भाडा चाहिँ उनीहरूलाई दिने र आफू चाहिँ आफ्नो तरिकाले उसले खेती गर्ने हुन्छ। र अर्को निजी स्वामित्वकोमा चाहिँ अब फेरि जग्गा एक ठाउँमा हुन्छ होइन, सट्टापट्टा गरेर जग्गाको सट्टापट्टा गरेर एक ठाउँमा त हुन्छ, तर फेरि उसैको एउटा 4 किला साँध हुन्छ। त्यो हिसाबले चाहिँ अब फेरि त्यहाँ जग्गा फेरि खण्डीकरण हुँदै जान्छ। त्यही भएर चाहिँ अब यो मैले सोचेको चाहिँ सामूहिक स्वामित्वको चकलाबन्दी मैले उत्तम देखिरहेको छु भन्ने कुरा हो। तर चाहिँ जुनसुकै चकलाबन्दी व्यवस्थाको कुनै पनि मोडेलको चकलाबन्दी होस्, तर चकलाबन्दी हुनुपर्छ। चकलाबन्दी होस्, कुनै पनि मोडेलको चकलाबन्दी हुनुपर्छ के। चकलाबन्दी भयो भने यति राम्रो फाइदा हुन्छ कि कति भूभागमा हाम्रो कुन खेती भइरहेको छ, आलु खेती हो या टमाटर खेती हो या कुनै धान गहुँ होइन, त्यसको चाहिँ नेपाल सरकारलाई लेखाजोखा गर्न सजिलो हुन्छ र होइन। र के अरे यो त्यसको बजारीकरण गर्नका निम्ति फेरि सजिलो हुने भयो। अब किसानहरूले सानो सानो ठाउँमा अब खेती गरेको हुन्छ, अब 2-4 वटा के अरे गड्ढामा टमाटर लगाएको हुन्छ, त्यसको त्यहाँ सडिरहेको हुन्छ, त्यो बिकाउनै सकिरहेको हुँदैन। तर चाहिँ ठुलो परिमाणमा गऱ्यो भने त्यहाँ त यो खालको खेती रहेछ है, त्यहाँ त टमाटर, त्यहाँ विशेष टमाटर छ, त्यो टमाटर यहाँ गएपछि यो ठाउँमा बर्दियामा टमाटर भएको छ, अनि के अरे यो कैलालीमा चाहिँ आलु फलेको छ होइन। त्यो चाहिँ ठुलो परिमाणमा जब खेती हुन्छ नि, त्यस ठाउँमा ढुवानी गर्न पनि सजिलो, मार्केटिङ गर्न सजिलो, सरकारले भाउ टोक्न सजिलो, मतलब हरेक कुरा एकदम सहज हुन जानेछ। ठुलो परिमाणमा जब खेती हुन्छ नि, त्यसमा त अब जग्गाहरूलाई चाहिँ एकदम सम्य बनाइन्छ होइन, सम्य बनाइन्छ। अब त्यसमा त अब एउटा बिघा 4 कट्ठाको लागि पनि कतिवटा आली हुन्छ होइन, त्यो आलीहरू त केही रहँदैन कि, त्यहाँ त पुरै साफ एकदम क्लियर। 50 बिघाको त एउटा मानव चक्ला छ या 100 बिघा बराबरको चक्ला छ, त्यसको धरातल हेरेर त्यही हिसाबले त्यो एउटा मात्रै गढा हुन्छ कि त्यसमा। अनि त्यसमा हेर्नुहोस् न, त्यो आलीको भाग पनि त अब आलु फल्ने भयो नि, टमाटर फल्ने भयो नि, त्यहाँ त त्यसरी पनि आम्दानी हुने भयो र सिँचाइको लागि पनि राम्रो व्यवस्था गर्न सकिने भयो।
अन्तिममा हाम्रो यस चकलाबन्दी मार्गचित्र पुस्तकका लेखकलाई हाम्रा दर्शकहरूलाई केही भन्नुपर्ने कुरा भए भनिदिन।
मैले भन्नुपर्ने कुरा के हो भन्दाखेरि अब यसको जनचेतना जगाउनु पर्नेछ होइन। अब तपाईँले अब यो कुरा नौलो लाग्यो होला, पछि यो सहज हुनेछ अवश्य पनि। र यसको बारेमा नबुझेको चाहिँ कमेन्ट गर्नुहोला, म यसको जवाफमा दिने प्रयास गर्नेछु। र यो हेरिरहनुभएका दर्शकहरूले चाहिँ लाइक कमेन्ट सेयर गर्नुहोला, ताकि यो चाहिँ धेरै ठाउँमा चाहिँ यो राज्यको संयन्त्रसम्म यो पुगोस्, बालेन सरकारसम्म यो पुगोस् भन्न चाहन्छु। र यसको चकलाबन्दी चाहिँ हाम्रो नेपालमा हुनपर्छ। चकलाबन्दी नभएकै कारणले चाहिँ हामीले चाहिँ अब किसानले उन्नति गर्न सकेको छैन। अहिलेसम्म सायद कुनै पनि मिडियाले सायद चकलाबन्दीको विषयमा उजागर गरेको छैन होला। सायद यो रिपोर्टिङ नेपालले मलाई यस कार्यक्रममा बोलाइदिनु भयो। यस चकलाबन्दी को प्रचार प्रसार होस्, यसको बारेमा चाहिँ जनचेतना फैलियोस् भन्नका लागि चाहिँ यस कार्यक्रममा बोलाइदिनु भएकोमा चाहिँ यस रिपोर्टिङ नेपालको येसु केसीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसको साथै के अरे यो किताब छाप्नको लागि सहयोग गर्नुहुने युनिक नेपालका अध्यक्ष प्रेमबहादुर थारूलाई र यस किताबलाई चाहिँ छाप्न सहयोग गर्नुहुने के अरे आदरणीय पूर्व मन्त्री गोपाल दहित आदरणीय व्यक्तित्व मेरो दाइ हुनुहुन्छ, उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र प्रेम भण्डारीज्यूले चाहिँ प्रश्न सोधिदिनु भयो, राम्रो राम्रो प्रश्न जिज्ञासा राखिदिनु भयो, यसको लागि चाहिँ कार्यक्रम प्रस्तोताज्यूलाई म धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।
हाम्रो यो चकलाबन्दी सम्बन्धी आजको हाम्रो कार्यक्रममा आएर यस पुस्तकका लेखक लालबहादुर चौधरीजी उर्फ बहादुर बैरागीजीले आफ्नो धारणा राखिदिनु भएकोमा एकदमै हामी आभार व्यक्त गर्दछौँ। र यो हाम्रो कार्यक्रम हेरिसकेपछि हाम्रा दर्शकहरूले यसको बारेमा आफ्नो जिज्ञासा भए केही राखिदिनु होला, कमेन्ट गर्नुहोला र सेयर गर्नुहोला। र यस विषयमा तपाईँहरूले राखेका धारणाहरूको आधारमा हामी फेरि अर्को पटक पनि हजुरहरूले राखेको धारणाको आधारमा हामी फेरि प्रस्तुत हुनेछौँ भन्दै यो आजको कार्यक्रमबाट म प्रेमनारायण भण्डारी पनि बिदा हुन्छु। हस्, धन्यवाद।
सत्य सूचना अनुसन्धानमूलक रिपोर्ट, तथ्यमा आधारित निष्पक्ष समाचारको एउटै नाम, रिपोर्टिङ